वैदेशिक रोजगारीका सिलसिलामा विदेशिने नेपालीको संख्या बढेसँगै ठगीका घटनामा समेत वृद्धि भएको छ। वैदेशिक रोजगार विभागका अनुसार दैनिक 10 देखि 15 उजुरी विभागमा दर्ता हुने गरेका छन्। वैदेशिक रोजगारीमा पठाउने भन्दै रकम असुलेर फरार हुने, रकम असुली गरी विदेश नपठाउने, राहदानी नियन्त्रणमा लिएर राख्ने लगायतका अवैध काम गर्ने विरुद्ध उजुरी परे पनि त्यस्ता मेनपावर कम्पनी तथा एजेन्ट विरुद्ध कारवाही भने हुन सकेको छैन। काम अनुसार तलब नदिने, एउटा काम देखाएर अर्कैमा पठाउने मेनपावर कम्पनी तथा व्यक्ति विरुद्ध हजारौं उजुरी विभागमा दर्ता भएका छन्। चालु आर्थिक वर्षको 4 महिनामा करिब 800 उजुरी परेका छन्। वैदेशिक रोजगारका सम्बन्धमा संस्थागत उजुरीमा कमी आएको भए पनि व्यक्तिगत ठगीमा कमी आउन नसकेको विभागको भनाइ छ।
ठगीका नयाँ तरिकाहरूमध्ये जुन मैले भने नि, भिजिट भिसामा अथवा अन्य तरिकाले विभिन्न नाममा जाने भनेको धेरै व्यक्तिहरू त्यो फेसबुकमा गरेको विज्ञापनलाई पताएर अनि त्यस्ता किसिमका ठगहरूको फन्दामा परेर रकम बुझाएको अथवा ठगिएको घटनाहरू धेरै आएको छ पछिल्लो अवस्थामा। सोसियल सञ्जालमा चाहिँ सामाजिक सञ्जालबाट भर नपर्नु होला। अब त्यति हुँदाहुँदै पनि जो ठगिएको चाहिँ छ, केसहरू ठगिएको छ, हामी अब अहिले प्रहरीसँग सहकार्य गर्दैछौँ। प्रहरीको साइबर ब्युरो छ, अपराध अनुसन्धान विभाग छ, कतिपय व्यक्तिहरू ट्राफिकिङमा परेको चाहिँ छ भनेदेखि पनि यो मानव बेचबिखन अनुसन्धान ब्युरो छ। हामी उहाँहरूसित चाहिँ सहकार्य गरेर त्यस किसिमका अपराधीहरू, ठगहरूलाई कानुनको दायरामा ल्याउनका लागि हामी सहकार्य गरिराखेका छौँ।
ठगीका उजुरी परे पनि पीडितलाई दिने सन्दर्भमा भने अपेक्षाकृत काम हुन सकेको देखिँदैन। अहिलेसम्म करिब 50 लाख नेपाली वैदेशिक रोजगारमा संलग्न छन्। व्यक्तिगत र संस्थागत रूपमा मेनपावर तथा एजेन्टले ठगेको भन्दै आर्थिक वर्ष 2074-75 मा 2129 वटा ठगीका उजुरी विभागमा परेका थिए। नेपालमा श्रम स्वीकृति लिएर वार्षिक 6.5 लाख युवा विभिन्न देश रोजगारीका लागि जाने गरेको श्रम कार्यालयले जनाएको छ।
जहाँसम्म ठगिने कुरा छ, ठगिने कुराको लागि कार्यालय सरकार दोषी छ भन्न सकिँदैन। सरकार र कार्यालयले विभिन्न प्रचार प्रसार गर्दै आएको छ विगत लामो समयदेखि र यहाँ कार्यालयमै आइसकेपछि पनि तपाईँहरू ठगिन सक्नुहुन्छ, कति तलब छ, कुन कम्पनीमा जानुहुन्छ त्यो विषयमा जानकारी गराउनुहोस् भनेर प्रत्येक महिलाको हकमा त ओरिएन्टेसनै गरेर पठाउने गरिएको छ। पहिलोपटक पठाउँदाखेरि कुनै पनि कामदारलाई ओरिएन्टेसन नगरी पठाउने गरिएको छैन। तापनि यहाँबाट गइसकेपछि उहाँहरूको आफ्नो दक्षता, आफ्नो क्षमताका आधारले कसैले सुविधा पाउने र कसैले तोकिएभन्दा कम सुविधा पाउने। यद्यपि सरकारले यति दिनुपर्छ भन्ने उल्लेख हुँदाहुँदै पनि त्यहाँ स्थित कम्पनीहरूले कम सुविधा दिने गरिएको छ।
सरकारले पीडितहरूको उजुरीका आधारमा व्यक्तिगत तथा संस्थागत ठगी गर्ने गिरोहहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नु आवश्यक छ। यसका साथै वैदेशिक रोजगारीमा जानेहरूले समेत कामको प्रकृति, आफू जाने देश लगायतका विषयमा पूर्व जानकारी लिएर मात्रै वैदेशिक रोजगारीमा जाने हो भने वैदेशिक रोजगारीमा ठगीका घटनामा कमी आउन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।